मम्मीसँग बोल्दै ह्याप्पी मदर्स डे
Thank you.
सबैको मम्मीहरूलाई चाहिँ ह्याप्पी मदर्स डे। हेर न दाल बनाएको सिक्दै बसिरहेको छु यार यहाँ त।
के
त्यो मान्छे होला जेल त रेशमाले र मैले कदर गरेन मम्मीलाई। आज टाढा भएपछि हामीलाई के भयो रेशमा, अभाव भयो।
काटिदिने
ल पड्काएँ क्या आज
कुकर बेची पिला फला म कति भन्छ अरे।
सब यो भाडा दिने पैसा हो कि, सब भाडा दिनुपर्छ होइन। सो एस फ्याम है, good morning, next day next vlog सुरु भइसकेको छ। र अनि आज चाहिँ अनि ह्याप्पी, आज सुरुमा चाहिँ मलाई हेरिराख्ने सम्पूर्ण मलाई जो जसले हेर्नुभएको छ दाई दिदी भाइ बहिनी सबैलाई चाहिँ एकमुष्टै अङ्कल आन्टी सबैलाई चाहिँ मम्मीहरूलाई चाहिँ सबैको मम्मीहरूलाई चाहिँ ह्याप्पी मदर्स डे। अनि सँगसँगै चाहिँ मेरो मम्मीलाई पनि ह्याप्पी मदर्स डे। मम्मी हुनुहुन्न त्यही पनि केही भएन होइन। अनि सबैलाई एकमुष्ट ह्याप्पी मदर्स डे। अनि so hey guys, everybody share break back to the game with the new vlog. अनि सबैजना सन्चै आरामै हुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग सुरु भइसकेको छ र म चाहिँ आज एकदम फर्ममा छु हो क्या। हेर्नु न फ्याम, आज चाहिँ पानी पर्न लगाएर आएको छ कि। अनि बहिनीले चाहिँ भित्र भात सात पकाउनु लाग्यो, अब भित्र जान्छु, बहिनीले के गर्नु लागेको छ हेर्छु होइन। अनि त्यही नै हो, अब मम्मी नहुँदा पनि अब होइन, मम्मी नहुँदा पनि महसुस अब मम्मी छैन जस्तो नि गर्नु पर्दैन, किनभने अब मम्मी हुनुहुन्छ, मुना मम्मी हुनुहुन्छ होइन, मम्मीले नि एकदम माया गर्नुहुन्छ मलाई होइन, त्यही नै हो। अनि मम्मीकोहरूको नि यादहरू आइरहेको छ आनन्द होइन, त्यस्तो मम्मीको याद चाहिँ नआउने त हुँदैन नि त होइन। अनि त्यही नै हो, एउटा भिडियो हेरेको थिएँ क्या, अनि कस्तो क्या आँखाबाट आँसु झर्नु आएको जस्तो भइरहेको थियो कि। त्यही नै फ्याम, ल ठिक छ, बहिनीले भात सात पकाउनु लाग्यो, तरकारी साग पकाउनु लाग्यो, अब जान्छु भित्र के कस्तो भइरहेको छ त्यही नै। अनि सबैको मम्मीलाई चाहिँ ह्याप्पी मदर्स डे है मेरो तर्फबाट, हजुरहरूले पनि सबैको मम्मीलाई भनिदिएको छु। सो फ्याम है, सबजनालाई गुड मर्निङ होइन। अनि हाम्रो बहिनीले के गरेको हो, दाल बनाएको सिक्दै बसिरहेको छ यार यहाँ त, यो त आउँदैन भने मलाई बोलाउनु पर्थ्यो, म बनाइदिन्थेँ।
के आउला जस्तो नगर फेरि एउटा
मलाई हेरेको दाल बनाउन सिक्दै रहेछ यार त्यो मान्छे होला। यस्तो आउनु भने दाइ भन्नुपर्छ नि, टिटो छ भने मलाई रहेछु छ्या, झन् तिमीबाट हरि भिडियो देखाउँछु भनेको यार।
छि आउँछ त तैँले त फ्याल्दै गयोस् नि, तैँले त फ्याल्दै गयो एप्पल नि थाहा
मम्मीलाई फोन गरे गरेनौ त नि आज?
गरे
के भन्नुभयो मम्मीले मदर्स डेको दिन? के भन्यो मम्मीलाई?
केही भएन।
कस्तो फिल भइरहेको त? यस्तो पहिला हुने जेल त रेशमाले र मैले कदर गरेन मम्मीलाई, आज टाढा भएपछि हामीलाई के भयो रेशमा,
कस्तो के कदर गरेन र हामीले त गरेको त केक सेक काटिदिने।
अभाव अभाव भयो। यसमा म एउटा भिडियो देखाउन लाग्थेँ ठ्याक्कै टाढा।
टाढो मेरी हो क्या चाहिँ
तँलाई भिडियो कतिको याद आउँदो रहेछ? ए भिडियो ए
धेरै आउँदैन के पचाइदिन्छ
हेर हेर न,
हेरेर
मैले त्यो अघि भिडियो हेरेर लास्ट औडा लागेको कि, हेर न है,
गर्दैन को हो त्यस्तो
कस्तो लाग्छ तिमीलाई भिडियो हेरेर?
लाग्छ।
यहाँ तिम्रो केटी चाहिँ मैले ठ्याक्कै त्यस्तो हेरेको नि, टिकटकमा हेरेको थिएँ कि भरे त्यो एउटा दुइटा भिडियो मम्मीको, अनि हुन्छ नि एकदमै के एकदमै याद आइरहेको थियो मलाई चाहिँ।
कसले हालेको मन पराएको
मैले त्यो टिकटकमा थियो कि एउटातिर तर देखाउँछु भनेको, अनि त्यही भएर अनि हाम्रो अरूले त भात पनि चाँडो खान्छ र हाम्रो त भात पनि 5 लाग्छ, बल्ल भात खान लाग्यो यार।
4 बजी लाग्यो भने न के अन्त किन ढिलो उठेको त नि?
फोन लाएर बाबुसँग दाल कसरी बनाउने, आमासँग मम्मीलाई दाल कसरी बनाउने सोध्दै बसी जिउ यो कस्तो होला, मलाई भनेको म एकछिनमा बनाइदिन्थेँ नि त। फेरि हाम्रो चाहिँ त्यस्तो छ कि परिवारलाई दालले बनाउन आउँदैन कि हाम्रो उति आमा आउँदिन नि। अनि त्यही नै फ्याम। अनि भन न मम्मी मदर्स डेको दिनमा ल म के के भन्न चाहन्छु?
मिस भात पकाउँदा नि याद आउँछ, भाँडा माझ्दा नि याद आउँछ।
भाँडा मात्र ल, भाँडा मात्र भात पकाउनु मात्रै मम्मीको याद आउँछ, अरू बेला यादै आउँदैन जस्तो लाग्छ घरको त, किन बिना यस्तो त। मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मेरो सम्पूर्ण होइन, सम्पूर्ण मेरो फ्यामिलीहरूलाई चाहिँ अब जो जसले मलाई भ्लग जो जसले हेरिराख्नुपर्छ सबैको मम्मीलाई चाहिँ ह्याप्पी मदर्स डे, अनि सँगसँगै मेरो आमालाई पनि ह्याप्पी मदर्स डे होइन। अनि मेरो मम्मी अब टाढा हुनुहुन्छ त्यही पनि ह्याप्पी मदर्स डे मम्मी।
अनि के भन्छ
अनि मम्मीलाई अनि मम्मी टाढा भए पनि अहिले अनि मम्मी हुनुहुन्छ, अब मम्मी भनेको मुना मम्मी नै हुनुहुन्छ, त्यस्तो फरक त परेको छैन होइन, ठिक छ केही भएन त्यही पनि। अनि अरूले ल पड्काइ क्या आज
ए के भएको थियो? हाम्रो मम्मीले
सानो घर यसले पड्काएर मार्छ आज मलाई यार।
होइन हौ, यो ऊ भएको होला कि त्यो माथिको होइन होला कि, त्यही भएर होला।
म तिम्रो छोरीले मारी मलाई। यो फेरि हेर्न अनलाइनमा आइदियो इङ्ग्लिस दियो अब। ओ मम्मी
के भएको थियो थाहा त? ध्यान छिर त्यहाँ, उता ध्यान।
यार, hi to my vlog,
बुझेन।
say hi to my vlog भनेको के।
ए
यहाँ आइटमा भ्लग भएको कसले बुझ्छ?
क्या?
Happy mother's day.
Thank you.
के पठाइदिउँ,
के पकायो?
के पठाइदिउँ भन्न त यहाँ हेर नि, यसले दाल के गरी के गरी भनेको। ए
के भएको मम्मी हो?
केही भएन, के भयो र?
ए अँ त केही भएन। सी भयो हौ।
सी सी गरेर हो
ठुला गर न।
खै त नि बाबा। अनि
कसरी हिँड्नु बाबा?
आज छुट्टी भनेको होइन र नि?
भोलि हो, भोलि र पर्सि हो।
ए
ए यहाँ ऊ भएको होला यो।
यसले त यार मार्छ क्या यार।
मार्दैन, आफै सिक्ने गरेर कोसिस गर।
घिउ हालेर पकाइछ।
ए यस्तो गर्यो नि, यस्तो सी बन्छ मम्मी।
र माथि उचाल्नु त्यो सिटी सिटी।
सिटीमा के उचाल के साइको।
अनि
किन कुकर बिग्रिआएर
त्यस्तै लाग्यो मलाई त अहिले।
युट्युबमा
त्यो कति
युट्युबमा हेरेर बनाउँदैछ कस्तो होला।
मरे के कुकर बिग्रेको हो यो?
खै कुन कुकर है त्यहाँ त्यहाँ
ठुलो कुकर
ए बिग्रे छैन। ठुलोमा बसाल।
म्याथ हान्ने
त्यही नै गाइस है। अनि मैले चाहिँ त्यही नै भनेर म चाहिँ अब बिदा लिन चाहन्छु भन्दा चाहिँ म चाहिँ अब केही कुराहरू गर्न चाहन्छु होइन। हेर्नु सक्नु यहाँ चाहिँ अनि त्यही नै हो। अलि भएर चाहिँ त यहाँ चाहिँ यसरी बसिरहेको छु मम्मीसँग बोल्दै हामी।
घुमायो कि छ्या।
यो घुमाएर हो तिम्रो छोरीलाई एकदमै रहीँ रहीँ। यो दाल सुटै लाउनु त यार मम्मी, यो दाल सुटी लाउनु न। ल हेर न, ए खै त नि
भनेको होला कहाँ आउने? म त त्यो माथिको बिग्रेको जस्तो लाग्यो। माथिको त्यो ऊ बिग्रेको हो, त्यो माथिको
दाल त यसले धेरै बेर पकाइदियो, पकाउँछ तर
यो कुकर बिग्रेको हो।
सुटी नै लान के दाल।
कुकर त्यही भएर नचलाएको त।
ए हेर त ल खै भनेको सुटी नै छैन, खै त नि दाल।
यो पुरानो कुकर भनेको कस्तो पुरानो कुकर भन्दै हो? दुईटा खाले यसले मारेको मारेन, यो कसम यो घिन लाग्दै हुन्छ, म थाहा पाइसकेँ। खाएको कति मारेको झ्याउडो सानो कुकर
यहीँ दाल त यहीँ उम्लिरह नि
उम्रिन त नि भित्र गरेपछि टमाटर लाखा कि यस्तो साह्रो पाकिने होइन हौ।
लाखा हो आमा। यो किन सुटी लान त
यो कस्तो खालको कुकर? बिग्रेको कुकर हो र मम्मी यो? तपाईँ दुइटा खालको होइन?
अन्त नि कस्तो सुटी नलाउने कुकर रहेछ यार।
कि यस्तो यहाँको अर्को होइन, हाम्रो पहिलो नबिग्रेको।
झ्याउन नि तरिकाको यहाँ दही लिन पठाएको, दही लिनु यसलाई भात पकाउनु त आउँदो रहेछ यो राइस कुकरमा। जाँठीलाई भात नै कति धेरै पकाएको हो।
अनि त्यो त उब्रेको भए त अनि त्यही युज गरिदिएको हो। के गर्छ भनेको मम्मी छ्या कस्तो भयो।
ल अहिले भेट्छ त। सो गाइस अब हाम्रो निर्णय चाहिँ के भयो भन्दाखेरि चाहिँ अब यो कुकरमा चाहिँ दाल भएन, यस्तै भयो यता माचेर अनि अर्को कुकरमा मम्मीले भनेर
रोशन लाउँदैन त पकाउन कुकर अघि त धाक लाग्यो त।
पकाउनु किन नआउने हो र सहायको। दिनभरि यो मम्मीको काम केही छैन, फोन हान्यो फ्याम यस्तै नि बस्छ नि दिनभरि यत्तिकै बस्ने, गाली गरिदियो फेरि उता सिकाउँदै आम्बो म त औडा लाउँछु घर घर त्यहाँ।
गाली गरिदियो कि फेरि झ्याउ।
त्यसैले आज चाहिँ मासु चाहिँ जे होस् आज चाहिँ यसले चाहिँ मासु चाहिँ यसो हेर्दाखेरि चाहिँ खामखाम खामखाम बनाइदियो यसले चाहिँ। जे होस् आज चाहिँ यहाँ हेर न, हेऱ्यो तिमीले, हेऱ्यो कि हेरेनौ?
तैँले उही तत्काल त्यो टमाटर कस्तो ल्याएको छि
सस्तोमा दिएछ नि धेरै ल्याएको नि टमाटर। कस्तो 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 ल्याउने हो र तँ त गरेर ल्याइदिन्छ यस्तो दामी मम्मी।
सस्तोमा दिएको मलाई भनेको पैसाले बनाएर म 600 रुपियाँ जान्छु।
आज मासु चाहिँ हरि बनाइदियो यसले।
तर त्यो कराई किन सानो गरेर सानो कालै कालो भयो यार।
छि मम्मी त्यो अर्को कराइको पो, यो कराइको होइन, अर्को कराइको, दुईटा कराइको त काले बनाउनु आमाले।
आमाले दाल काँचो बनाउनुहुन्छ, तर आमाले सबै मिठो बनाउनुहुन्छ मम्मी, तर दाल चाहिँ काँचो बनाउनुहुन्छ आमाले नि। कसम तेल धेरै हाल्नुहुन्छ, दाल काँचो बनाउनु।
त्यो भएर अस्ति मैले पकाइदिएँ थिएँ दाल।
यसमा चाहिँ भाँडा काट्दैछु। अब अर्को कुकरमा, त्यो कुकर यो कुकर पड्केला जस्तो लाग्यो कि, अनि यो कुकरमा बनाएको कि सुटी नै लाउँदैन, अनि अर्को कुकर त सुटी लाउँछ नि जे भने, यसमा त सुटी नै लाउँदैन भने।
सुटी होइन क्या, सुटी सिटी।
सुटी सुटी सिटी। अँ दही लिन पठाएको नानीलाई
ल गर्नु त, म तैँले भन्छु।
त्यही अलि भेट्छु। तिम्रो मलाई पाएकै हो कि के हो भनेको के 21 वर्ष लगाएको हो भन्छ यार।
कति
पाएको तपाईँले होइन, तपाईँलाई थाहा हुन्न।
20 वर्ष लाग्यो बल्ल।
यस बेबी।
कस्तो मान्छे होला, पाएको तिमीले हो, तपाईँलाई नथाहा भएको। म 21 लाएर लाइन होला हो मम्मी, लाएर।
20 हो क्या?
अब साउनमा लाउँछ के?
अँ अब म 21 भन्दा नि भयो मलाई अब होइन।
मलाई त त्यो सानोमा त्यो 10 वर्ष हुँदाखेरि के भन्छ थाहा?
यो त 14 वर्ष होइन कि 12 हो? देखियो त कसले पाएको हामीलाई त्यसमा कति कति रे?
देखिस् देखिस् भन्न त, रियल एज भन्न त, because तेरो बाउको।
15 हो कि 14 हो यो?
ए उ तेरोमा त मलाई तपाईँ पाउनु भएको हो?
12 होइन र?
म 12 वर्ष। ऊ यो पनि त्यस्तै गर्यो।
लाउँछ यसमा सुटी लाउँछ, मैले थाहा पाइसकेँ।
त्यो बिग्रिरहेछ, म फालिदिने अब।
कस्तो होला वर्ष सोध्नुपर्छ नि।
पानी किन हाल्ने हो र?
त्यही हो फ्याम है। अब अर्को सुटी अब अर्कोमा बजाउँदै अब त्यो गर्छ अनि भात पाक्छ।
त्यही
के कुरा भएको अरे भन्न फेरि।
कुकर बेची पिला फलामा कति भन्छ अरे?
मलाई बेचेर खा, म पैसा आउँछ मलाई।
यी लाज हँसाइदिने यसमा ल्याएर यी फ्याम कुकर बेचिदिउँ रे के।
कतिको छ भने न म बेचिदिन्छु कि।
अब यस्तो भयो क्या, कुकर पाले कुकर भात पकाएर आएको थियो नि त, अनि अहिले केही नि गरेन, युजै भएन कुकर।
अँ सानो कुकर मात्र भयो।
यो कुकर हो के बेस्ट अफ the best. हेर्नु ल बल्ल देखिस् कुकर बेच्छु बेच्छु भन्दै थियो अझै।
मैले गरेर हो कि। ल।
सो फ्याम है, अब चाहिँ भात खान लागेको मैले चाहिँ होइन, हेर्न सक्नुहुन्छ मासु र भात, यतापट्टि चाहिँ उस छ दही छ, दही। अनि यसमा चाहिँ मलाई यस्तोमा दिइराखेको छ। अब भात खान लाग्यो र यसमा चाहिँ अहिले पछि एकैछिनपछि खान्छ अरे। अनि त्यही भएर मैले म खान लाग्यो, त्यही नै फ्याममा भात खान्छु, भात खाएर भेट्छु। सो यस फ्याम, अनि बेलुका भइसकेको छ र अनि अब चाहिँ खाना खान लागेको, एक्लै छु, बहिनी बाहिर जानुभएको छ उस गर्न पानी लिन। अनि हेर्न सक्नुहुन्छ तर भात चटनी हो यो, चटनी बबाल छ, मम्मीको याद आयो चटनी खाएर। अनि खबरे मासु त्यही बिहानकै हो, यस्तो तरकारी यस्तो राखेको छ यहाँ छ। अनि त्यहाँनिर भात सात खान्छु, भात सात खाएर अनि बी रेस्ट टुडे, भोलि भेट्नुपर्छ हामी फेरि है। छैन ल अनि के कस्तो भयो हजुरहरूको मदर्स डे कमेन्ट गर्नु है। त्यहाँनिर भोलि भेट्छु। सो फ्याम गुड मर्निङ है, नेक्स्ट डे सुरु भइसकेको छ र म चाहिँ मेरो मन चाहिँ एकदम एकैछिन त ढुकढुक ढुकढुक भइरहेको थियो क्या। मम्मीको ब्याङ्कबाट त्यो घरबेटीलाई पैसा दिनु थियो, अनि ए ब्याङ्कै ब्लक भइदिएको कि बल्ल बल्ल भयो नि फ्याम यार, राम्रो मनमा जानमा जान जस्तो भएको क्या। सब यो भाडा दिने पैसा हो कि, सब भाडा दिनुपर्छ होइन, त्यही नै हो, बल्ल बल्ल निस्क्यो नि फ्याम यार। म त ए सातो गएको क्या एकैछिन त, सब घरबेटीले दिने पैसा फ्याम। ल यो सबै पैसा झिकाल्छु, पैसा सुसा झिकालेर अनि हजुरहरूलाई भेट्छु है त। यति धेरै दिनु यो घरबेटीलाई, सब घरबेटीलाई दिनु त म पैसा गर्दैछु यहाँ, अनि यो झिकालेँ, अब नेक्स्ट झिकाल्छु अनि घर गएर भेट्छु ल। बल्ल बल्ल भएको नि ब्याङ्क, म त बिर्केको ब्याङ्कै बिर्केर आज त ल मार्ने भयो जस्तो भएको कि अब यी पछि बल्ल बल्ल मिलेर आएको कि ब्याङ्कबाट पैसा झिकाल्न बल्ल मिलेर आएको छ भनौँ न। यहाँ पिन हान्ने हो, अनि पिन हानेर च्याट्ट यो इङ्ग्लिस हो, खास खास हो, अदर एमाउन्ट कन्फर्म भयो त, सकियो त, अहिले भेट्छु। फ्याम है, म चाहिँ ठ्याक्कै घर आइसकेको छु होइन। घर आएर चाहिँ अब चाहिँ अनि अब त्यही भनौँ न घरबेटी अङ्कललाई चाहिँ अब भाडा दिने सोचिरहेको छु, तर घरबेटी अङ्कल चाहिँ मुनि झर्नु भएको छैन कि भन्न चाहिँ। अनि मैले चाहिँ सबै पैसा झिकाएर लिएर आइसकेँ यहीँ, हेर्न सक्नुहुन्छ होइन। सबै अब घरबेटी अङ्कललाई दिनुपर्ने हुन्छ हामीले। अहिले चाहिँ आउनु भएन कि, अब अहिले पछि आएपछि दिन्छु म। यो पैसा यस्तो हो कि यसले मान्छेहरू चुप लाउन सक्छ, मान्छेहरू बोल्न पनि सक्छ, चुप लाउनु पनि सक्छ।
That's the very powerful money to us. यो छ संसार छ, यो छ, यो छैन, केही छैन। ओके, कस्तो कस्तो हुन्छ है, कसले बनाएको होला यस्तो पैसाको नोट है फ्याम। त्यही नै हो। अब तपाईँहरूको कस्तो होइन, अब इक्जामको एडमिट कार्ड पनि लिन जानु छ आज, त्यो चाहिँ नेक्स्ट ब्लगमा म बनाइहाल्छु। अहिले चाहिँ अब यही छ, ठिक छ। त्यही नै हो, म यो पैसा अब दिन्छु अङ्कल, घरबेटी अङ्कललाई, घरबेटी अङ्कललाई दिएर यताउति यताउति गरेर भएछैन, अहिले भेट्छु है त। ल अहिले एकछिनमा भेट्छु। सो गाइज है, मम्मीको ब्याङ्कले चाहिँ मलाई एकैछिन चाहिँ एकदमै धुरपानी रुवायो होइन। ल अब आज घरबेटीलाई भाडा दिने, पैसा दिनु, ए आज अब यस्तो भयो उस्तो भयो उस्तो भएको, यो चाहिँ यो के भएको यार, यो त्यस्तो भएको, त्यस्तो फिल भएको कि ल अब आज होइन यता पैसा दिनु अब के भन्ने होला जस्तो हुने कि है। त्यस्तो भएर अनि बल्ल बल्ल पैसा झिकाएर लिएर आएको। त्यही नै हो, बाहिर कपडाहरू लास्ट फोहोर छ यार, बाहिर जाऊँ भने नि के दाम झ्याउ लाउँछ जाने यार, रुमहरू नि यस्तो फोहोर छ। ल अहिले भेट्छु। सो फ्याम है, मैले चाहिँ पैसा सैसा दिएर भ्याइसकेको छु घरबेटी अङ्कललाई दिँदै होइन। अनि यहाँ हेर्न सक्नुहुन्छ यसमा यस्तो फोहोर गरेर राखेको छु, नगर भनेर करेन्ट हिजो म राइज भनेको खाएर मरिछ होइन, खाएर त केही भएन। सब यस्तो फोहोर चाहिँ गर्ने होइन क्या, जति खाए पनि फोहोरहरू चाहिँ नगर भन्छु म। अनि फोहोरहरू गर्छ। आमा चाहिँ कहाँ गएको कहाँ गएको भन्नुहुन्छ होला हजुर सबैहरूले। मदर्स डेको बेला चाहिँ आमा चाहिँ उता जानुभएको। अनि के गरेको हो इच्छा आउँछ यस्तो गन्दी बात, यसमा गन्दी बात है, तिमीले हेरिरहेको छौ भने तिमीले एकदम गन्दी बात गरिरहेको छौ। न कपडा धुन्छौ तिमी, तिमी लास्टै अल्छीको ढ्याक भइरहेको छौ, किन हो? ग्यासहरू पनि यता भ्याइयो कि छैन के हेरेन मैले त हेर्न नि भ्याएन। कपडाहरू हेर्नु यस्तो राखेको छु, राखेकै भयो होला 4-5 दिन यार। यसमा धुन्न नि कस्तो अल्छी मान्छे यार मेरो बहिनीले धुन यार, यस्तो गरेर राखेको छ कि यत्तिकै यत्तिकै छ कि यो कपडा यहाँ। I think यहाँ भएकै टन्नै धेरै नै भइसक्यो यो कपडा यहाँ भएको चाहिँ यस्तो राखेको छ। म सक्दिनँ अब एक्लै बाँच्न, तर्पिसकेको छु, सक्दिनँ एक्लै बाँच्न, अब तर्पिसकेको छु। त्यही नै हो। अनि हजुरहरूको मदर्स डे के कस्तो, ए कुकुरलाई त्यो राखेको बातै त्यस्तो त्यस्तो छ अब हेर्नु, त्यो त्यस्तोको त्यस्तै छ, हेर्न यस्तै छ। अनि तपाईँहरूको के कस्तो भयो मदर्स डेहरू मलाई भन्नु होला होइन। अब मेरो चाहिँ मम्मी हुनुहुन्न, तपाईँलाई थाहा नै छ होइन, मम्मी विदेश जानुभएको छ। अनि अब यहाँ ए त्यहाँ स्कुल हेर न आम्बो, मम्मी चाहिँ अनि हुनुहुन्न नि त, अनि सो त्यही भएर अनि अब बहिनीको यहाँ स्कुलको कुराहरू गर्नु छ, बुकहरू कपीहरू किनिदिनु छ, के कस्तो भयो भनिदिनु होला। अनि आज मैले चाहिँ अहिले चाहिँ सकेको छैन, अलिक धेरै तपाईँहरूले भनेको जस्तो इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भ्लगहरू चाहिँ बनाउनै सकेको छैन, लामो लामो भ्लगहरू चाहिँ गर्नै सकेको छैन, किनभने अहिले म हल्का भनौँ न नसकेरै हो। अनि कपडा यस्तै जस्तोको त्यस्तै ढिला हाल्ने यस्तै हो कि यो मैले तपाईँहरूलाई अब अर्को भ्लग देखाउँदा नि यस्तै हुन्छ क्या। अनि यो चाहिँ बनाइदिनु भयो कि अस्ति त्यो रेस मैले त्यो कसेर लगाएको थिएँ नि त, यहाँ उता पानी गयो भनेर, अनि त्यो यस्तो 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 लगाइदिनु भएको क्या यहाँको चाहिँ माथिको घरबेटी अङ्कलले वाज टु गुड है। अनि त्यही नै हो। अनि के अरे के कस्तो भयो भन्नु हजुरहरूको म चाहिँ कमेन्ट डाउन है, कमेन्टहरू म पढिरहेको हुन्छु। अनि त्यही नै भन्दै म बिदा लिन चाहन्छु। अनि आज भोलि चाहिँ किन भ्लग हल्का थोरै भयो भन्दाखेरि चाहिँ त्यस्तै भनौँ न, त्यो पहिला पहिला चाहिँ मम्मी एकदम घुलमिल हुन्थ्यो, मम्मीले एकदम यताउति होइन यताउति गर्नुहुन्थ्यो, त्यो भएर चाहिँ भ्लग बिचमा लिइरहँदा मैले मुनि हाल्थिनँ। अनि अहिले चाहिँ थोरै भयो होला I think so होइन। अनि यो फोहोर नि फाल्नु छ, फोहोर गाडी नि आएन। आमा हेर, आमा त अब आउनु पर्ने हो, मदर्स डे त हिजो थियो भ्याइगयो जस्तो लाग्थ्यो मलाई। अब आमा आइदिएको, अब आमा आउनु भयो लास्ट सजिलो हुन्छ कि मलाई पनि, किनभने यताउति कामहरू चाहिँ आमाले पनि थोरै थोरै कामहरू गर्नुहुन्छ, अनि आमा र मम्मी मिल्दा मिल्दा कामहरू गर्दाखेरि सजिलो हुन्छ नि त, अनि त्यही भएर हो होइन। अनि यति नै अब त्यही हो। अब आमा I think so छिटै आउनुहुन्छ आमा होइन। त्यो स्कुलबाट भाइहरूले मलाई हेरिरहेको छ, हेर्नेले हेरिरहेको छन् कि होइन, त्यही नै हो फ्याम। अनि आज चाहिँ यति नै भन्दै म बिदा लिन चाहन्छु। जो जसले यहाँसम्म हेरिदिनु लाइक सेयर सब्सक्राइब र मिठो कमेन्ट, त्यही मदर्स डे के कस्तो भयो त्यो पनि कमेन्ट गरिदिनु होला होइन। अनि त्यति नै भन्दै बिदा लिन चाहन्छु। नमस्ते, बाई बाई, जय नेपाल। इट्टा त यो इट्टा चाहिँ त्यो अस्ति त्यो एउटा सानोतिनो काम थियो कि त्यही भएर लिएर आएको हो क्या। अनि फोहोर यार एकदम फोहोर भइरहेको छ, त्यही नै हो फ्याम है। अनि हामी छिट्टै अब 75K आया 75K पुग्न पर्छ है। अनि अब एडमिट कार्ड लिन जान लाग्यो म, यसपछिको भ्लगमा आइहाल्छ हाम्रो एडमिट कार्डको चाहिँ होइन। त्यति नै भन्दै म बिदा लिन चाहन्छु। बाबा एभ्रिवान, जय नेपाल। फोहोरहरू हेर्न सक्नुहुन्छ, हेर्दै बस्नु तपाईँहरू फोहोरहरू, यता पनि फोहोर छ, यता पनि फोहोर छ होइन।
मिलाउन केही पनि सकेको छैन। यो कागज यस्तो नफाल भन्छु म, तर उसले मान्दैन। भाँडाहरू हेर्न सक्नुहुन्छ, यस्तो छ भाँडाहरू। अनि मेरो ड्याडीले उता मलाई वहाँबाट ल्याइदिएको जुत्ता, सुजी सुजी। मैले जुत्ताहरू चाहिँ अहिले यहाँ राख्नु छोडिदिएको। म नलाउने जुत्ताहरू चाहिँ यो उतो जुत्ता नलाउने, यो त यहाँ छ होइन। लाउने जुत्ताहरू चाहिँ मैले मेरो रुममै राख्छु कि रुम पनि फोहोर भएको छ, सफा गर्नुपर्ने एकदमै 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 के अरे आवश्यक छ। त्यही नै हो फ्याम। यसलाई म सोलर लाइट बाल्छु भन्छु जहिले भन्छु, अहिले मान्दैन मान्दैन। सोलर लाइट बाल्ने हो कि यो बाल्यो भने पैसा धेरै आउँछ कि। अनि हाम्रो मन्दिर पनि यहीँ छ। ल त्यही नै हो, बाबा, जय नेपाल।